झिकिन रुन्थे म। तिम्रै नाम खोपेर हातैमा, हातैमा।
गीत सर्वाधिक हिट हुँदा पनि आखिरी गायिका किन गुमनाम जस्तै भइन्? चर्चित अभिनेता पल शाहले अभिनय गरेको गीत तिमीलाई पछ्यौरी किन्देउला नयाँ नयाँ बोलको गीतकी गायिका निर्मला देवी बस्नेत मिडियामा आएर यस्तो कुरा सार्वजनिक गरेकी छिन्। किन गायिका निर्मला देवी बस्नेत गुमनाम जस्तै भइन्? आज गायिका निर्मला देवी बस्नेतको विषयमा चर्चित अभिनेता पल शाहले यस्तो कुरा समेत सार्वजनिक गरे। पूरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू नवगायिका निर्मला देवी बस्नेतको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला चर्चित अभिनेता पल शाहले अभिनय गरेको म्युजिक भिडियो तिमीलाई पछ्यौरी किन्दिउला नयाँ नयाँ बोलको गीत निकै नै चर्चित बनेको छ भने उक्त गीतमा चर्चित गायक खेम सेन्चुरीले आवाज दिएका थिए भने त्यस्तै तिमीलाई पछ्यौरी किन्दिउला नयाँ नयाँ बोलको गीतमा नवगायिका निर्मला देवी बस्नेतले आवाज दिएकी थिइन् भने उक्त गीत सर्वाधिक हिट समेत भयो। देशभित्र भइरहेका मेला महोत्सवहरूमा चर्चित अभिनेता पल शाहले विभिन्न स्टेज कार्यक्रमहरू पनि गरे। त्यस्तै देशभित्रै चर्चित गायक खेम सेन्चुरीले स्टेज कार्यक्रम पनि गरे, तर त्यही गीत गाउने चर्चित गायिका नवगायिका निर्मला देवी बस्नेतको भने खोजी भएन। आखिरी गायिका निर्मला देवी बस्नेतको खोजी किन गरिएन भनेर देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूले भने अहिले गम्भीर प्रश्न उठाएका छन्। उक्त गीत गाउने गायिकालाई कसैले नचिन्ने, उक्त गीतमा अभिनय गरेका चर्चित अभिनेता पल शाहले देश तथा विदेशमा कार्यक्रम गरिरहँदा पनि किन गायिकालाई एउटा पनि कार्यक्रममा देखाउन सकिएन भन्दै धेरैजनाले प्रश्न गरेका छन्। नेपाली सांगीतिक क्षेत्रमा एउटा गीत सार्वजनिक हुने र उक्त गीत नचल्दा 1 लाख पनि भ्यू जान मुस्किल परेको अवस्थामा धेरै गायिकाहरूले मेरो नयाँ गीत आएको छ भन्दै विभिन्न मिडियाहरूमा इन्टरभ्यू दिने गरेका छन्। तर नवगायिका निर्मला देवी बस्नेतले भने उनले गाएको गीत करोडौं क्लबमा पुग्दा पनि उनी गुमनाम जस्तै हुँदाखेरि उनका शुभचिन्तक र फ्यानहरू भने निकै नै दुखी समेत बनेका छन् भने त्यस्तै गायिका निर्मला देवी पन्थले नै गीत सर्वाधिक हिट भए पनि आफूलाई नेपाली दर्शक श्रोताहरूले नचिन्दाखेरि केही दुःख लाग्ने रहेछ भन्दै गुनासो समेत व्यक्त गरेकी छिन्।